शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र टिचिङ लाइसेन्स 2076 को यदि तपाईले प्रावि, निमावि वा मावि तहको परीक्षा दिँदै हुनुहुन्छ भने परीक्षार्थीले परीक्षामा ध्यान दिनुपर्ने, पालन गर्नुपर्ने नियमहरूको बारेमा जानकारी गराउँदैछु, ध्यान दिएर सुन्नुहोला। परीक्षा दिनु अगावै परीक्षार्थीले ध्यान दिनुपर्ने कुराहरू। 1 नम्बरमा छ, परीक्षार्थी परीक्षा दिन आउँदा अनिवार्य रूपमा प्रवेशपत्र ल्याउनु पर्नेछ। प्रवेशपत्र बिना परीक्षामा बस्न पाइने छैन। 2 नम्बरमा छ, परीक्षा हलमा मोबाइल फोन, वैज्ञानिक क्याल्कुलेटर, किताब, कापी, कागज, चिट आदि ल्याउन पाइने छैन। परीक्षार्थीले आपसमा कुराकानी र आपसमा सङ्केत गर्न पाइने छैन। 3 नम्बरमा छ, दरखास्त फारममा लेखिएको तह र विषयको परीक्षामा मात्र सम्मिलित भई परीक्षा दिनुपर्नेछ। विषयगत परीक्षाको लागि खण्ड अनुसार छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू प्रयोग गर्नुपर्नेछ। एउटा खण्डको प्रश्नको उत्तर अर्को खण्डमा लेखेमा सो उत्तर पुस्तिका परीक्षण गरिने छैन। 4 नम्बरमा छ, वस्तुगत परीक्षाका लागि दिइएको निर्देशन बमोजिम उत्तर पानामा मिल्ने उत्तर जनाउने बबलमा मसी भर्नुपर्नेछ। यस सम्बन्धी निर्देशनहरू राम्ररी अध्ययन गरी सोही अनुसार गर्नुपर्नेछ, अन्यथा सो उत्तर पुस्तिका परीक्षण गरिने छैन। 5 नम्बरमा छ, परीक्षामा कालो मसीको मात्र प्रयोग गर्नुपर्नेछ र चित्र कोर्न बाहेक उत्तर लेख्न सिसा कलम प्रयोग गर्न पाइने छैन। 6 नम्बरमा छ, उत्तर पुस्तिकाको नाम, थर, रोल नम्बर आदि विवरण लेख्ने कभर पेजको ठिक पछाडि कुनै उत्तर लेख्नु हुँदैन। सातौं नम्बरमा आयोगले तोकेको परीक्षा केन्द्रबाहेक अन्य केन्द्रबाट परीक्षा दिन पाइने छैन। आठौं नम्बरमा छ, वस्तुगत परीक्षाको उत्तर पुस्तिका बुझाइसकेपछि मात्र विषयगत परीक्षाका लागि प्रश्नहरू लिई परीक्षा दिनुपर्नेछ। 9 नम्बरमा छ, परीक्षा सुरु हुनुभन्दा 30 मिनट अगाडि जनाउ घन्टीपछि मात्र परीक्षा भवनमा प्रवेश गर्नुपर्नेछ। दशौं नम्बरमा परीक्षा सुरु भएको आधा घण्टापछि आउने परीक्षार्थीलाई परीक्षा हलमा प्रवेश गर्न दिइने छैन। 11औं नम्बरमा छ, परीक्षा सुरु भएको 1 घण्टा व्यतीत नभएसम्म परीक्षा भवनबाट बाहिर जान पाइने छैन। 12औं नम्बरमा आफूलाई चिनाउने कुनै सङ्केत, फोन, मोबाइल नम्बर आदि उत्तर पुस्तिकामा लेख्न पाइने छैन। लेखेमा परीक्षा रद्द हुनेछ। 13औं नम्बरमा छ, परीक्षा भवनमा अनुचित कार्य गरेमा प्रचलित कानुन तथा शिक्षक सेवा आयोग नियमावली एवं परीक्षा एवं सिफारिस सम्बन्धी निर्देशिका अनुसार कारबाही गरिनेछ। 14 नम्बरमा छ, सरुवा रोग लागेको परीक्षार्थीले परीक्षा सुरु हुनु अगावै केन्द्राध्यक्षलाई लिखित रूपमा जानकारी दिनुपर्नेछ। केन्द्राध्यक्षले त्यस्ता परीक्षार्थीको अवस्था हेरी आवश्यक व्यवस्था गर्न सक्नेछ। 15औं नम्बर, उम्मेदवारले जुन मितिमा जुन तहको परीक्षामा सहभागी भएको हो उत्तर पुस्तिकामा सोही तहको रोल नम्बर र विषय यदि आवश्यक भए उल्लेख गर्नुपर्नेछ। शिक्षक लाइसेन्सको फर्म भरेर तयारीमा रहनुहुनेहरूले यही भाद्र 27 गतेदेखि 31 गतेसम्म आफ्नो प्रवेशपत्रलाई प्रिन्ट गरेर निकाल्न सक्नुहुनेछ। प्रवेशपत्रमा फर्म भरे अनुसार आफ्नो नाम, ठेगाना, विवरणहरू ठिक छ कि छैन, रोल नम्बर छ कि छैन, त्यस्ता कुरामा पनि ध्यान दिनुहोला। यदि छैन भने तपाईँले आयोगको इमेलमा लेखी पठाउनु पर्नेछ। पछि आयोगले असोज 1 गते प्रवेशपत्रलाई सच्याएर तपाईँलाई प्रिन्ट गर्न लायकको बनाउनेछ। मित्र, यस भिडियो तपाईँलाई कस्तो लाग्यो? शिक्षासँग सम्बन्धित यस्तै विविध भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।